तरिकाले चाहिँ नि डिरेक्टरले चाहिँ नि एकदमै सूत्रमा बाँधेर चाहिँ नि पस्केको छ जस्तो लाग्छ मलाई चाहिँ।
पौडेल। उमेश खत्री आउनुभएको छ भाइ?
उमेश खत्री।
ए पर्दामा यसो पछाडि ध्यान दिनु होला, फेरि यसपछि हाम्रो अर्को सो पनि छ है। ए आउनु भएको छैन होस्टेलको टिमहरू?
होस्टेल टिमबाट आउनुभएको सबैजना प्लिज आइदिनु अगाडि आइदिनु, को को आउनु भएको छ?
ए होस्टेल टिमको अब यो नाम साम अहिले भयो अहिले।
उमेश खत्री, प्रवीण कँडेल, निश्चल राई, आशिष कोइराला, सन्दीप अधिकारी, कृष्ण जीसी।
अनि अस्ति त्यो फुटसलमा चाहिँ सेकेन्ड हुनुभएको
दोस्रो स्थान हासिल गर्नुभएको छ। मिडिया टिमबाट हुनुहुन्छ उहाँहरू चाहिँ क्याप्टेन हुनुहुन्छ सुशील पौडेल। उहाँलाई म स्टेजमा आइदिन हुन अनुरोध गर्दछु। त्यसपछि हुनुहुन्छ वैकुण्ठ पराजुली, दिप्सन लुइटेल, उद्धव रसाइली,
आशिष।
अनि समीर बलामी,
उहाँ चाहिँ बाहिर
आकाश खड्का, सन्तोष तिमिल्सिना,
टिप्सन,
टिप्सन।
अनि अरू नआउनु हुने हाम्रो म सुशीलजीलाई एकचोटि फेरि आउन अनुरोध गर्दछु, हाम्रो टिम क्याप्टनलाई। यो सम्पूर्ण जिम्मा लिएर उहाँले आफैले दिनुहुन्छ भने हामी विश्वास लिएको छौँ। सुशीलजीलाई चाहिँ फेरि जोरदार तालीको साथ। होइन, त्यो सबै लगाइदिनु, सबै लगाइदिउँ, सबै लगाइदिउँ, लगाइदिउँ, लगाइदिउँ,
दिनु होइन, दिनु उहाँले सबैलाई सबैजना लगाइदिनु।
सबै लगाइदिउँ। उहाँले फेरि अस्ति 5 गोल हान्नुभएको छ, 5 गोल। यो चाहिँ एउटा सामान्य कार्यक्रम हो, फर्मालिटी माइन्ड नगर्नु होला, तपाईँहरूको समयलाई हामीले धेरै लियौँ।
धन्यवाद।
यही भन्दै आजको यो कार्यक्रम यति नै होइन, अब टिम यही हो होइन।
धन्यवाद।
सस्पेन्स चाहिँ देखेको दाइ। तपाईँहरूलाई कस्तो लाग्यो?
आउनुपर्ने नेपाली फिल्ममा एकदम
तपाईँलाई कस्तो लाग्यो? हजुर, कस्तो लाग्यो फिल्म? कस्तो लाग्यो?
एकदम राम्रो।
के मन पर्यो फिल्ममा?
होइन, ठिक छ।
क्यारेक्टरको ब्रिफिङ गर्दाखेरि चाहिँ कुन चाहिँ क्यारेक्टर तपाईँलाई बेस्ट जस्तो लाग्छ सिनेमाभित्र चाहिँ अब हेर्दै गर्दाखेरि चाहिँ?
सबै क्यारेक्टर आफ्नोमा रमाइलो छ होइन।
छिटो यहाँ ल्याउ त पहिला, त्यो चाहिँ पछि राखे नि हुन्छ नि।
मेन भिलेन चाहिँ तपाईँले देखिनु भएको छैन है, सिनेमा भिलेन छैन, मेन भिलेन तपाईँ नै, तपाईँले विश्वास गर्दै
प्रमोद भन्ने बित्तिकै भिलेन हो क्या हो।
Thank you so much भाइ।
बाई। तेरी तो
क्षितिज, क्षितिज सबै बोल न,
देऊ यता। दाइ।
सबैले बोल न एकछिन।
दाइ यो पनि कता कसलाई?
समात राख, समात मात्र अरू त्यतिकै।
त्यही त भनेको, सबै चिनेको अनुहारहरू
के छ त अब भनिदिनु त, अब टक्क लाएर दिनु पऱ्यो नि त, अब शुद्ध नेपाली भाषामा दिनु त कस्तो भयो, कस्तो फिडब्याक पाउनु भयो?
यो कार्य चाहिँ म गर्न सक्दिनँ होइन, साह्रै गाह्रो काम हो त्यो चाहिँ। तर अब तपाईँहरूले भनिदिनुहोस्, तपाईँहरूलाई मन पर्छ होला भन्नु पऱ्यो तपाईँहरूले।
दादा यसो।
त्यो शुद्ध नेपाली भाषा बोल्दै गर्दा अब हामी त फ्रेङ्कली वर्ड बोल्ने मान्छे होइन, कस्तो गाह्रो भयो त्यो अलिकति क्यारेक्टर वाइज चाहिँ?
तपाईँहरूको यत्रो उपस्थिति मलाई म देखेर, तपाईँहरूको आगमन देखेर म एकदम प्रफुल्लित थिएँ र मलाई गाह्रो थियो त्यो। जस्तो तपाईँहरूले देख्नुभयो होइन, नर्मली तपाईँले मलाई भेटिरहेको होइन, र जुन क्यारेक्टर जस खालको मैले त्यहाँ गरेको छु, जुन शैलीमा बोलेको छु होइन, मेरो लागि चाहिँ गाह्रो थियो, च्यालेन्जिङ थियो। तर हामीले वर्कसप गरेर सबै रेडी भएर, तर सुटिङमा त खास त्यस्तो गाह्रो चाहिँ भएन, हामी पुरा तयारी भएर हामी गरेको थियौँ। सो त्यो हिसाबले चाहिँ, तर स्टार्टिङमा चाहिँ मलाई गाह्रो चाहिँ भएको थियो। कतिपय शब्दहरू मलाई अलिकति जुन राइटरले लेख्नु भएको थियो, अलिक चाहिँ मलाई बुझ्न पनि गाह्रो भएको थियो भनौँ। मैले सोधेँ कि भन्नु खोजेको के हो भनेर होइन। जुन हामी नर्मली डेली लाइफमा जुन प्रकारको हामी नेपाली बोल्छौँ त्योभन्दा अलिकति भिन्न, जुन तपाईँहरूले देख्नु पनि भयो होला होइन, अलिकति भिन्न, अलिकति साहित्यिक वर्डहरू युज गरेर एउटा नेपाली शिक्षक भएको हुनाले त्यो खालको चाहिँ मेरो लागि अलिकति गाह्रो थियो। तर अब फाइनली काम गर्दा मिहिनेत गर्नै पर्छ, गाह्रो हुन्छ नै, गाह्रो रमाइलो सबै हुन्छ होइन, गाह्रो सजिलो सबै हुन्छ। तर अब दर्शकहरूले जुन प्रकारको अहिले साथीभाइहरूले हेरेर रेस्पोन्स दिनुभयो, त्यो हिसाबले चाहिँ त्यो गाह्रो, त्यो दुःख, त्यो सबै बिर्सेर अहिले चाहिँ खुसी लागिरहेको छ।
त्यो फरक गेटअप देख्दाखेरि गौरव पहाडले चाहिँ दर्शकले नचिन्ला जस्तो फिल भएको थियो कि थिएन पहिला सुरु चाहिँ क्या, त्यो चस्मा त्यो लुगा गेटअप?
मैले चाहिँ त्यस्तो सोचेको थिइनँ, तर साँच्ची नै जब ट्रेलर र पोस्टर रिलिज भयो, मलाई नजिकबाटै चिन्ने मान्छेहरूले पनि गौरवलाई सोझै देखिरहेको छैन हो र भनेर पनि कतिले सोधे कि। तर एज एन एक्टर त्यही च्यालेन्ज त्यही त हो नि, अलिकति भिन्न गरौँ, केही ट्राई गरौँ भन्ने त हो नि। सो ट्राई गरायो। अब आजबाट रिलिज भएको छ होइन, अब दर्शकहरूले कतिको सपोर्ट गरिदिनुहुन्छ, माया गरिदिनुहुन्छ, त्यो चाहिँ अब हेर्नै बाँकी छ।
अडियन्सलाई लास्ट वर्ड के छ तपाईँको?
अब आजबाट मेरो चलचित्र कुम्भकर्ण रिलिज भएको छ होइन, जुन प्रकारको चाहिँ मलाई माया र सपोर्ट गरिदिनु भएको छ तपाईँहरू सबैजनाले, त्यही माया र सपोर्टको अपेक्षा चाहिँ अब कुम्भकर्णको लागि पनि गरेको छु, गएर हेरिदिनुहोस्।
Thanks so much. यता पिउन।
कता तन्काउनु हो? यो मेरा तिम्रो गुलेली तिनिक्क तन्किनु पनि पऱ्यो नि बड्डा। Thank you, thank you so much.
Okay, thank you so much.
सबैजनालाई निम्तो छ। Thank you so much सबैजनालाई, thank you आइदिनु भयो।
Shirish, सबैले बोलाउनु आर्टिस्टहरू सबै ग्याङै। कस्तो Feedback पाउनु भएको छ?
Thank you so much.
भोला दाइ पनि हुनुहुन्छ सँगै होइन,
होइन सिनेमा होइन
सिनेमाभरि तपाईँले लखेटिरहेको कलाकार होइन अगाडि सँगै।
होइन, फर्स्टमा हामीलाई एकदम डर लागिरहेको थियो होइन। अब हामीले एउटा प्रयास गरे हो, एउटा समाजमा घटेको घटनालाई एउटा पर्दा मार्फत चाहिँ हामी ल्याउन खोजिरहेको थियौँ होइन। कतिको हामी सक्सेस हुन्छौँ र बच्चाले आमा मार्दाखेरि हुन्छ नि, त्यो अब समाजलाई डाइजेस्ट हुने हो कि होइन भन्ने कुरा एकदम मलाई चाहिँ कस्तो भने एज एन फिल्म हेरिरहेको तर मलाई लास्टको क्लाइम्याक्सले मेरो जति पनि हेर्नुभएको अडियन्सले लाई त्यो मेरो क्लाइम्याक्सले चित्त बुझाउँछ कि बुझाउँदैन, मेरो डर त्यहाँनिर थियो होइन। तर फिल्म हेरिसकेपछि सबैजनाले एकदम राम्रो रेस्पोन्स दिनुभयो, त्यसको लागि सबैलाई म हृदयदेखि नै धन्यवाद दिन चाहन्छु होइन। स्वीकारिदिनु भयो। हामी केही हदसम्म चाहिँ सक्सेस भएको चाहिँ हामी फिल गरेका छौँ। I don't know that होइन, अब भोलि अडियन्सले के सोच्ने होइन, तर अहिलेसम्म हामी सक्सेस छौँ। अब let's see भोलिको दिनमा के हुने हो। तर यहाँसम्म आइदिनु भयो, सबैजनाले एउटा हाम्रो साथ सहयोग दिनुभयो, हाम्रो एउटा निमन्त्रणालाई एउटा स्वीकारेर आइदिनु भयो, एउटा समय निकालिदिनु भयो, त्यसको लागि सबैलाई हृदयदेखि thank you, thank you so much है।
ओके, पछाडि हरि सर हुनुहुन्छ सिनेमाटोग्राफर डिओपी अगाडि। हरि सर, कस्तो लाग्यो सिनेमा? आफैले खिचेको सिनेमा आज टक्क लाएर होइन, कस्तो भएको छ सिनेमा?
होइन, राम्रो छ, राम्रो छ।
अलिकति तपाईँको भाषामा भन्दाखेरि चाहिँ के छ सिनेमा?
अब यस्तै हो, अलिकति हाम्रो रिलिज चाहिँ अलिकति ढिलो भयो, तर पनि ढिलो भए पनि फिल्म असल पुरानो भएको छ।
त्यो कठिन परिवेशको लोकेसन होइन, प्युठान जस्तो ठाउँमा गएर तपाईँले क्यामेरा चलाउनु भएको छ।
यो ढिलो एकछिन एउटा कुरा काटेँ, यो ढिलो भयो होइन, तर राम्रो आउनलाई अलिकति समय लाग्छ जस्तो
राम्रो
ओके, पक्कै पनि।
ढिलोलाई चाहिँ नसोच्नु होइन।
कठिन चाहिँ होइन, अब काम यही हो। सुरु सुरुमा चाहिँ अलिक कठिन भएको, पछि चाहिँ काम
ओके, फिल्म सुटिङ गर्दा गर्दा त इन्टरटेन गर्नु हुनुभयो होला होइन, आज हेर्दाखेरि कसको क्यारेक्टरले तपाईँ आज सिनेमाटोग्राफरले इन्टरटेन गरायो?
बब्बाल भयो। सुटिङको टाइममा भन्दा पनि रमाइलो लागिरहेको छ।
ओके, आज चाहिँ हेर्दाखेरि कसको क्यारेक्टर चाहिँ अझ चाहिँ तपाईँलाई बेस्ट लाग्यो क्या?
होइन, यो भन्दा पनि समग्रमा सबैको राम्रो छ। अझ बढी काम देखेको चाहिँ हाम्रो डाक्टर साहबले काम गरेको।
ओके, डाइरेक्टर साहबसँगै हुनुहुन्छ।
है हो है।
डाक्टर साहब सँगै हुनुहुन्छ। डाक्टर साहब, कस्तो प्रतिक्रिया पाइरहनु भएको छ आज, के छ होइन?
सबै राम्रो भन्नुभएको छ।
सिनेमा विशेष तपाईँले चाहिँ अडियन्सलाई टार्गेट गरेर बनाएको सिनेमा पनि अब धेरै भयो नि पछि ढिलै भए पनि आयो। अब आजको चाहिँ विशेष यो प्लटबाट चाहिँ कस्तो तारिफ र कुन क्यारेक्टरको चाहिँ बढी तपाईँले तारिफ पाउनुभयो आज?
यसो तपाईँले पहिला तपाईँलाई चाहिँ कस्तो लाग्यो भन्नु?
बेस्ट छ। अब तपाईँको भाषामा
त्यसमा अब हेर्ने मान्छेले अहिले जति पनि हेर्नुभयो सबैले मन पराउनु भयो। अब क्लाइमेक्स अलिकति देख्नुहुनेछ भन्ने नसोचेको क्लाइमेक्स थियो भन्नुभयो। हेर्ने मान्छेले सबैले राम्रै भन्नुभएको थियो।
को
एकदमै राम्रो लाग्यो, राम्रो बनेको छ मुभी। सबभन्दा पहिला त म निर्माण पक्ष र सबै टिमलाई चाहिँ नि बधाई दिन चाहन्छु। धेरै पछि राम्रो सिनेमा बनेको छ। यसमा जुन सस्पेन्स, कमेडी, सस्पेन्स थ्रिलर र सोसल ड्रामा मिक्स गरिएको छ, जुन किसिमले एकदमै राम्रो तरिकाले चाहिँ नि प्रेजेन्ट गरिएको छ। र निर्माण पक्षको अर्को राम्रो पक्ष भनेको टेक्निकल साइड हो, सिनेमाटोग्राफी, साउन्ड, इभन लाइक picture quality overall नै राम्रो बनेको छ। सो होपफुली यो मुभी राम्रै चल्नुपर्छ मेरो हिसाबमा चाहिँ। र फेरि पनि एकचोटि बधाई दिन चाहन्छु र दर्शकहरूलाई पनि म हेर्नको लागि आग्रह गर्न चाहन्छु। राम्रो सिनेमा बनेको छ।
कुम्भकर्णभित्रको कुन चाहिँ करण चाहिँ तपाईँलाई बेस्ट लाग्यो?
जुन किसिमको एन्डिङ पार्टमा चाहिँ नि मलाई जुन ट्विस्ट दियो त्यो चाहिँ एकदमै चाहिँ सरप्राइज नै थियो र त्यो हिसाबमा चाहिँ नि अब त्यो सस्पेन्स म खोल्न चाहन्न र एकदमै इन्ट्रेस्टिङ खालको चाहिँ नि एन्डिङ भएको छ। अनएक्सपेक्टेड, एकदमै अनएक्सपेक्टेड चाहिँ नि गेस गर्दा गर्दै पनि ट्विस्टहरू एकदम राम्रो थियो। जुन किसिमको चाहिँ नि थ्रिलरमा जुन ट्विस्ट हुनुपर्ने थियो त्यो खालको ट्विस्ट चाहिँ एकदमै राम्ररी प्रेजेन्ट गरिएको छ। इच एन्ड एभ्री आर्टिस्टहरूले चाहिँ एकदमै राम्ररी चाहिँ नि काम गर्नुभएको छ। सो फेरि एकचोटि बधाई दिन चाहन्छु।
ओके, डायलग निकै नै याद आउने डायलगहरू छ है सिनेमामा। दाइको दिमागमा चाहिँ कुन चाहिँ डायलग याद आएछ?
डायलगको कुराहरू जुन चाहिँ नि सबैको आफ्नो आफ्नै सेक्टरमा राम्रो छ, जस्तै कि गौरवको भयो, होलाको भयो, या चाहिँ हाम्रो एकजना भाइको भयो, सबैको जुन वेले चाहिँ डायलगहरू दिएको छ, जुन किसिमको क्यारेक्टर्सहरू क्यारेक्टराइज गरेको छ, एकदमै चाहिँ नि सुहाउँदो र एकदमै क्लिन र क्लियर खालको चाहिँ नि क्यारेक्टर उहाँले प्ले गर्नुभएको छ र एकदमै मन पऱ्यो मलाई चाहिँ।
Thank you so much.
दर्शक।
ल मजाले बुझ्नुभयो नि तपाईँ।
आफ्नै मुभी अब राम्रो त लाग्यो भइहाल्यो होइन। राम्रो छ, एकदमै राम्रो छ। उहाँलाई सोध्नु न, मैले त कतिचोटि हेरिसकेको मुभी हो नि त।
फिल्म त एकदमै राम्रो छ। अब अहिलेको यो जुन हाम्रो सोसियल मिडियाहरूमा एकदमै विकृति छाएको छ नि त, जुन अब नारीहरू स्पेसली हामी नै भनौँ न होइन, तिनीहरूले चाहिँ एकदमै एकदमै नै हेर्नुपर्ने फिल्म छ। अब सस्पेन्स खोल्यो भने बिग्रिहाल्यो है, तर एकदम हेर्नै पर्छ फिल्म चाहिँ, एकदमै राम्रो, एकदमै राम्रो शिक्षामूलक फिल्म।
मलाई चाहिँ आज सबै यत्रो एउटा स्टुडियोमा बसेर हेर्नुभन्दा पनि होइन, आज यसरी म यहाँ यति धेरै अडियन्सहरूसँग बसेर हेर्दाखेरि चाहिँ त्यो अन्तमा मेरो गुजबम्प आयो। एज अ म महिला भएर होइन, त्यो जिरिङ्ग भएँ कि म त्यो कस्तो हेड भन्ने भयो कि हो सेट कसरी हुनसक्छ
भन्ने भयो, किनभने अहिले हामीले पनि सकिँदैन, हरेकको घरमा भोलि हुनसक्छ, सबैले हेर्नुपर्छ, घरको छोराछोरी लगायत आमा बाउ सबले हेर्नै पर्नेछ।
मैले उहाँलाई सोध्न चाहेँ, फिल्मभरिमा कुन चाहिँ क्यारेक्टर एकदमै मन पऱ्यो तपाईँलाई अलिकति?
क्यारेक्टर त यसको नराम्रो र उसको नराम्रो त भन्न नै सकिँदैन, सबको राम्रो।
सबै मिडियालाई धन्यवाद र सिनेमा हललाई होइन। जसरी आज 108वटा सिनेमा हलमा एकैसाथ रिलिज हुने धेरै पछि एउटा माहौल मिलेको छ, यसको लागि म इन्टायर सिनेमा हललाई र सञ्चालकहरूलाई र उद्योगमा माया गर्ने साथीहरू सहयोगी हात हात धन्यवाद दिन चाहन्छु। अलवेज तपाईँहरूको माया र मलाई अलवेज छँदैछ होइन। Thank you. हाम्रो उहाँ नायकजीले बरु के भन्नु होला?
फिल्म ओभरअल एकदमै मिठो छ। मलाई यसको बेस्ट पार्ट लागेको चाहिँ सायद मैले नेपाली फिल्ममा यति ब्युटिफुल कमेडी चाहिँ देखेको छैन। जुन चाहिँ त्यो मुख बङ्गाएर गर्ने कमेडीहरू चाहिँ छैन, त्यो चाहिँ मैले एकदमै इन्जोय गरेँ। अब आफ्नै दाइ भएको भएर पनि हेर्न आएको, समग्रमा सबै फिल्म राम्रो नै लाग्यो।
साइडमा पनि एकदमै राम्रो काम गर्नुभएको छ र समग्रमा भन्नुपर्दाखेरि चित्त बुझ्दो सिनेमा बनेको छ र होल टिमलाई फेरि बधाई दिन चाहन्छु।
त्यही त, हजुरलाई चाहिँ विशेष गरी कुन क्यारेक्टर मन?
क्यारेक्टर सबै नै राम्रो छ, किनभने इक्वल ब्यालेन्स क्यारेक्टर छ सबैजनाले, जतिजना एकदमै सिनेमालाई होल्ड गरेको छ। र अहिले एकछिनमा के हुन्छ के हुन्छ भने एउटा त्यो एउटा चाहिँ क्युरियोसिटी हेरुन्जेल नै थियो र जुन किसिमको एउटा चाहिँ नि कमेडी पनि त्यति नै चाहिँ नि राम्रो किसिमले चाहिँ प्ले गर्नुभएको छ, जुन किसिमको चाहिँ नि एउटा सस्पेन्स थ्रिलर पनि एकदमै राम्रो किसिमले चाहिँ नि होल्ड गर्नुभएको छ, सस्पेन्स क्रिएट गर्नुभएको छ। त्यो सँगसँगै एउटा सोसियल ड्रामा पनि एकदमै राम्रो किसिमले प्रेजेन्ट गरेको छ। र समग्रमा धेरै कुराहरू मिसिएको छ सिनेमा र राम्रो तरिकाले चाहिँ नि डिरेक्टरले चाहिँ नि एकदमै सूत्रमा बाँधेर चाहिँ नि पस्किएको छ जस्तो लाग्छ मलाई चाहिँ।
Thank you so much.
Film हेर्नुभयो, एज अ अडियन्स तपाईँलाई कस्तो लाग्यो?
एकदम मजा आयो फिल्म, फुल अन सबैजना अडियन्स रमाइराख्नु भएको थियो होइन, सबजना फुल अन इन्जोय गर्दाखेरि त मन त खुसी भइरहेको छ।
लाइक कस्तो रियाक्सन पाइरहनु हुन्छ वरिपरि बसेको मान्छे?
सबैजना हाँसिरहनु भएको थियो। अनि मैले के सोचिरहेको थिएँ भने ब्रेकभन्दा अगाडि चाहिँ रमाइलो रमाइलो भएको छ, त्यसपछि चाहिँ दर्शकलाई बाँच्छ कि बाँच्दैन एकदम टेन्सन मलाई त्यही लागिरहेको
हजुर।
ओके।
थियो। जे होस् मैले पनि हाफपछि चाहिँ मैले पनि सँगै हेरेको, जो सबैजना बाँधिएर बस्न सफल हुनुभएको थियो, सबैलाई त्यो सस्पेन्सले बाँधेर राख्यो।
आउनु आउनु।
हजुर, कुम्भकर्ण फिल्म तिनवटा हिरो अनि अर्को हिरोको पनि इन्ट्री भइसकेको छ।
तिनवटा हिरो, चौथो हिरो को आयो फेरि?
ओके, तपाईँलाई पनि कस्तो लाग्यो एज अडियन्स भएर भन्नुपर्दा चाहिँ?
रमाइलो लाग्यो।
रमाइलो लाग्यो।
हजुर।
त्यति मात्र, अलिकति केही बोलिदिनुहोस् न।
होइन, के अरे, किनभने चाहिँ मैले रमाइलो किन अडियन्सहरू हलमा आइसकेपछि होइन, 2 घन्टा जब टिकट काटेर हलमा बस्नुहुन्छ, एउटा रमाइलो पनको चाहिँ महसुस हुनुपर्छ जस्तो लाग्छ मलाई। त्यो चाहिँ एज अ अडियन्स पनि मैले त्यो चाहिँ महसुस गरेँ। मैले रमाइलो लाग्यो फिल्म होइन। के अरे, फर्स्ट हाफमा एउटा सस्पेन्स जुन एउटा क्रिएट हामीले स्टार्टिङमा जुन एउटा भएको छ होइन, त्यो सस्पेन्स चाहिँ जुन हिसाबले क्लाइमेक्स खुल्छ अनि त्यो अनएक्सपेक्टेड हुन्छ सबैको लागि। कसैले पनि त्यो चाहिँ त्यो क्यारेक्टरले चाहिँ त्यस्तो गरे होला भने कसैले पनि सोचेको हुन्छ जस्तो मलाई लाग्दैन होइन। त्यो हिसाबले जुन हिसाबले सस्पेन्स खुलेर जुन हिसाबले मुभी परिरहेको छ होइन, र अहिले पनि जति पनि साथीभाइहरूले हेरिदिनु भयो, मन पराइदिनु भयो होइन, कामको एप्रिसिएट गरिदिनु भयो, खुसी लाग्यो। एज अ होल पनि मुभी रमाइलो बनाएको छ।
पक्कै पनि है, हँसाउनुको पनि एउटा सीमा हुन्छ नि, सीमा पनि कहिलेकाहीँ पार गरेर हाँसेँ म पनि होइन। अनि यो सुटिङमा चाहिँ कतिको हाँस्नुभयो, कतिको रमाइलो भयो, टेक लिन कतिको गाह्रो भयो?
एकदम फुल अन प्याकेजमा रमाइलो गऱ्यो। सुटिङ त अब त्यति रमाइलो नगरे भए त हामीले स्क्रिनमा पक्कै पनि निस्किन्थेन।
बाबु, त्यो अर्को कार्ड निकाल त, अर्को कार्ड कहाँ छ?
फुल अन रमाइलो गऱ्यो, अहिलेसम्म पनि रमाइलो नै गर्छ।
हजुर, विशेष अब हेडमास्टर हुनुहुन्छ होइन, रेस्पेक्ट कतिको हुन्थ्यो फिल्म सुटिङमै, के के हो, साथीभाइ जस्तो कि के हुन्थ्यो?
यस्तो हो, क्यारेक्टरले रेस्पेक्ट गर्ने हो, काम गर्दाखेरि जसरी सुटिङ हुन्छ त्यो अनुसार गर्ने, बाँकी त हामी साथीभाइ सबैजना रमाइलो।
पक्कै पनि है, विशेष गौरवजीको त्यो नेपाली उच्चारण भनौँ कसरी भन्नु एकदम दामी थियो है, त्यो कतिको
Sentence, oh my goodness.
Thank you so much.
गाह्रो भयो तपाईँ आफैलाई पनि?
गाह्रो थियो मेरो लागि। जुन क्यारेक्टर मैले जुन चाहिँ भूमिका मैले निर्वाह गरेको छु यसमा होइन, मेरो लागि एकदमै गाह्रो थियो।
भेटाएनौ? यसमा छ, यता साइडपट्टि।
तर हामी सबजना बसेर हामीले वर्कसप गऱ्यौँ, सबै भयो होइन। त्यसपछि चाहिँ अनि वर्कसप गरिसकेपछि चाहिँ अलिकति चाहिँ सजिलोपनको मैले महसुस गरेको थिएँ।
आइहाल्यो नि।
अनि तर सुटिङको दौरानमा चाहिँ त्यस्तो खासै गाह्रो भएन, किन हामी वर्कसप गरेर पहिले हामी प्रिपेयर भएर गएका छौँ। त्यसैले खासै पहिला चाहिँ अलिक गाह्रो भएको थियो मलाई, केही केही शब्दहरू पनि मैले अलिकति नसुनेका हुन्छ नि, कहिले पनि त्यसरी मैले नबोलेको शब्दहरू जुन चाहिँ तपाईँले मुभीहरू पनि देख्नुभयो होला होइन।
हजुर।
नर्मल लाइफमा नेपाली शिक्षक त हो, तर जुन नर्मल लाइफमा हामी नेपाली बोल्छौँ त्योभन्दा केही अलिकति भिन्न, अलिकति साहित्यिक वर्डहरू हालेर होइन, त्यो अलिकति मेरो लागि गाह्रो र च्यालेन्जिङ पनि थियो। एज जुन क्यारेक्टर लुक्स वाइज पनि जहाँसम्म मलाई लाग्छ साँच्ची नै भन्नुपर्दा सधैँ सबैले हरेक मुभीमा डिफ्रेन्ट
हजुर।
यो होल्ड गराऊ यहाँ।
डिफ्रेन्ट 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 हुन्छ, यसमा चाहिँ साँच्चीकै नै मेरो विगतको सिनेमाहरूभन्दा केही डिफ्रेन्ट चाहिँ
ओके।
ठाउँमा धेरै ठाउँमा भएको छ। अझ त्यो पन्चिङ लाइनहरू अझ खेल्न पाएको भए अझ हुन्छ भन्ने त्यो त कहिले पनि पुरा हुँदैन होला।
पक्कै पनि त्यही त है, त्यो चाहिँ भयो पक्कै पनि।
त्यो चाहिँ लाग्यो, धेरै ठाउँमा लाग्यो।
दाइलाई पनि भएको थियो कुनै कुनै ठाउँमा?
होइन, भएको थियो होइन, त्यो हुन्छ नै। यदि त्यो मैले चाहिँ सबै कुरा पुरा गरेँ भन्ने दिन भयो भने चाहिँ कलाकारले घमण्ड गरेर काम।
हजुर, त्यो सक्यो। सेम क्वेसन कपी पेस्ट होइन, सेम आन्सर। ओके, विशेष एउटा डायलग सुन्न मलाई कसबाट सुन्ने होला? यताबाट सुरु गरौँ हुन्छ?
यतैबाट सुरु होइन, सुरु र अन्त्य त्यहीँ नै हुन्छ।
ओके, ए सुरु र अन्त्य नै हुन्छ।
नाइ नाइ, तिनैजनाले सुनाउने एक एकवटा।
ल एउटा सुरु गरिदिनु, त्यो एउटा खतरा थियो होइन।
कुन दाइ मेवावाला गरौँ नि त, मेवावाला के अरे दाइको छ, अनि म साथ दिन्छु दाइलाई।
ओके ओके ओके,
के डायलग छ? ए मेवा खान रुखमै चढ्नुपर्छ भन्ने छ र?
गुलेली तन्काउन आउँदैन?
ए मेवा खान गुलेली तन्काउ, ए
मेवा खानु गुलेली तन्काउन
मेवा खान रुखमै चढ्नुपर्छ भन्ने छ र? गुलेली तन्काउन मलाई पनि आउँछ।
बड्डा यो उमेरमा तिम्रो गुलेली टिनिक्क तन्किनु पनि पऱ्यो नि बड्डा।
यो एकदम ओके। एउटा नेपाली छोटो डायलग कुनै छ एकदम आउने?
बिर्सिगएँ त धेरै समय
आगमन पश्चात भन्ने मलाई खुब मन परेको यार।
हो है,
अङ्ग्रेजी शिक्षक शिक्षिकाको आगमन पश्चात।
अँ अँ अँ, त्यो वाला।
के अङ्ग्रेजी शिक्षिकाको आगमन पुस्तक।
बगैँचामा फुल टाइपको यस्तो के के थियो।
अहिले यो विद्यालयको आँगनमा जुन सपना थालेको छ होइन, सङ्गीत सिकेको आगमन पश्चात यस्तै टाइपको के के छ। अब पुरै हेर्नको लागि तपाईँहरूले फिल्म हेर्नुपर्छ है।
ओके, केही छ। ओके, विशेष आजबाट कुम्भकर्ण देशभरका हलहरूमा लागिसकेको छ, के भन्नुहुन्छ अडियन्सहरूलाई?
सबैजना आउनु होला। हामीले सिनेमा हजुरहरूलाई दिइसकेको छौँ, हल हलमा लागिसकेको छ। प्लिज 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 आजबाट कुम्भकर्ण रिलिज भयो, फुल अन रमाइलो गर्नलाई हलमा आउनु होला। सबैजना अडियन्सलाई निम्तो भन्न चाहन्छु।
दाइबाट पनि
निराश भएर फर्किनु पर्दैन। मैले आज पनि सबै अडियन्ससँग बसेर हेर्दा मैले महसुस गरेको कुरा, जो अडियन्स आउनुहुन्छ निराश भएर फर्किनु पर्दैन।
के छ म्यासेज?
दुईजनाले भनिसक्यो, मेरो पनि त्यही।
एकछिन केही भन्नु, अझ मिलाएर भन्नु न।
हाम्रो डायलगको त्यस्तै छ त प्याटर्न, मेरो पनि त्यस्तै,
ए हो,
एउटा एकजनाले भनेपछि फ्लो जाने क्या।
उहाँले बल्ल बुझ्नुभयो।
लास्टमा के उहाँले मेरो पनि त्यही।
उहाँले मेरो त्यही हो।
दुईजनाले भनिसक्यो, मेरो पनि त्यही।
ओके, लास्टमा त्यो गीत गाउँदै हामी बिदा हुन्छ कुटु कुटु। Okay, 1 2 3 go.
कुटु कुटु खाने भो खाने भो माया माया भन्दै दिन जाने भो, हे माया माया भन्दै दिन जाने भो।
यो मुटु
जेठ 17 गते कुम्भकर्ण आजबाट लागिसक्यो, सबैजनालाई निम्तो छ, हलमा आउनुहोस्, निराश नभइकन फर्किनुहुन्छ। यो हामी
तिनैजनाको।
ओके, विशेष तिनजनामा सबभन्दा बढी माया गर्ने चाहिँ को रहेछ नि
त्यो थाहा पाउनलाई फिल्म आएर हेर्नै पर्छ।
सपनाजीलाई।
मायाको कुनै मूल्य हुँदैन, मायाको कुनै त्यो के भन्छ त्यसलाई अनन्त हुन्छ माया। उहाँको पनि अनन्त छ, जाँदैछ कहाँसम्म, उहाँको पनि जाँदैछ, मेरो यता जाँदैछ अनन्तमा।
सपनाजी मिस हुनुभयो कि भएन? सपनाजी
मिस हुनु भएर त हामी सर भयो।
म्याम भइसक्नु भयो अहिले त।
ओके, एकदम धेरै मिस हुनुभयो उहाँहरू सरहरूको। यो फिल्म हेर्नको लागि तपाईँहरू सबैजना आउनुहोस्। Thank you so much.
Thank you.